साथीहरू नमस्ते, आज पनि JLPT N2 लेभलको ग्रामरमा जाउँ, ढिला नगरिकन कम टु the point है, पोइन्टमा गएर कुरा गरौँ। JLPT N2 grammar छ नि खाके तेवा भनेर भनेको छ, JLPT N2 N1 सबैमा। यसको अर्थ चाहिँ के हुन्छ त भने आउनुहोस् हामी नेपालीमा कुरा गरौँ। को कुरा आउँदा मा भने खास गरी को मामिलामा केसमा भन्ने खालको कुराहरू आउँछ भने यहाँ हेर्नुहुन्छ तपाईँहरूले। कुनै क्षमता क्षेत्र गुणमा अरू कसैसँग तुलना गर्दा नि खाकेतेवा नाउन नो एडजेक्टिभमा सा नि खाकेतेवा नाउनमा नो सा खाकेतेवा तपाईँको नाउनमा नि खाकेतेवा दारे निमो माकेनाइ तोतेमो सुगुरेतेरु भन्ने खालको कुरा आउँछ। यो कुरामा त यो व्यक्ति उत्कृष्ट मानिन्छ भन्ने भाव हो है त। आउनुहोस् अब क्रमशः जाउँ उदाहरणमा। खारेवा खेसान नि खाकेतेवा कुरासुदे इचिबान्दा भनेको छ। ऊ चाहिँ हिसाबको कुरामा चाहिँ क्लासमा सबैभन्दा उत्कृष्ट छ, पहिलो नम्बरमा छ यसरी भन्न सकिन्छ भने निहोन्नो कुरुमा हिन्सिचु नि खाकेतेवा सेखाइदे ताखाकु हेउखा सारेतेरु। अब हेर्नुहोस् त, यो चाहिँ जापानिज गाडीहरू गुणस्तरको कुरा आउँदा गुणस्तरको मामिलामा गुणस्तरको केसमा गुणस्तरको कुरा आउँदा हैन विश्वमै उच्च मूल्याङ्कन हुन्छ यसरी भन्न सकिन्छ। अब खारेवा उता नि खाकेतेवा दारे निमो माकेनाइ भनेको छ। ऊ गीतको मामिलामा हैन कसैले जित्न सक्दैन, कसैसँग हार्दैन यसरी भनेको छ भने तुलना गरेर हेर्दा भने चाहिँ नि खाकेतेवालाई कसरी गरिन्छ। नि खाकेतेवा विशेष कौशल क्षेत्रमा उत्कृष्टता, विशेष कौशल क्षेत्रमा उत्कृष्टता। खारेवा सुपोचु नि खाकेतेवा होन्तौने साइनौगा आरु भनेको छ है। खेलकुदको कुरा आउँदा साँच्चीकै ऊ प्रतिभाशाली छ भनेको छ हैन। खेलकुदको केसमा यसरी भन्न सकिन्छ। नि खान्सी तेवा भनेको छ, यसको चाहिँ बारेमा इन्फर्मेसन अबाउट भनेको छ, कुनै पनि इन्फर्मेसनको बारेमा भन्न सकिन्छ भने सुपोचु नि खान्सी ते के हो त खारेवा योकुसितेरु, उस चाहिँ खेलकुदको बारेमा हो भने चाहिँ उसलाई धेरै थाहा छ यसरी भन्न सकिन्छ हैन। बारेमा यहाँ विशेष राम्रो उत्कृष्ट भन्ने अर्थ छैन कि त, किनकि बारेमा भन्ने छ है यसमा चाहिँ। नि खाके तेवा भनेको चाहिँ यो कुरा आउँदा विशेष सबैभन्दा राम्रो कौशल क्षमता मूल्याङ्कन हैन, त्यसको केसमा त्यसको मामिलामा भन्ने कुरा हो भने नि खान्सी तेवा चाहिँ को बारेमा जानकारी विषय उल्लेख गरिन्छ। अब नि खाके तेवालाई अलिकति हेर्नु त, को कुरा आउँदा सबैभन्दा राम्रो विशेष बोलीचालीमा मध्यम ठुलै प्रयोग हुन्छ भनेपछि प्रशंसा गर्दा वा काउन्सिलबारे बोल्दा स्वाभाविक रूपमा प्रयोग हुन्छ। खारेवा सौगाको नि खाके तेवा होन्तौनी सुगोइ, ऊ चाहिँ सौगाको भनेको चाहिँ के हो त म्याथमेटिक्समा चाहिँ साँच्चीकै के छ सुगै छ हैन। लेखनमा धेरै प्रयोग, रिपोर्ट मूल्याङ्कन विश्लेषणात्मक लेखकमा प्राय पनि प्राय प्रयोग हुन्छ भनेर भनिएको छ भने खारे नि खाके तेवा को मामिलामा को केसमा को बारेमा भनेर चाहिँ हामीले नेपालीमा बुझ्न सकिन्छ। हवस् त, नमस्ते। स्ट्रक्चर हेर्नुहोला, सेन्टेन्स उदाहरणहरू हेर्नुहोला। हवस् त, धन्यवाद।